स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्स्क्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्। अन्त्येष्टि क्रिया घेवा। यहाँको भेटनेरी कम्पाउन्ड निवासी स्वर्गीय सरोज लामा वाइबाको गत 22 सितम्बरको दिन असामयिक निधन भएको थियो भने उहाँको अन्त्येष्टि कार्य घेवा आउँदो 12 अक्टोबर शुक्रबारको दिन यहाँको 10.5 माइल स्थित सञ्जय समिल गुम्बामा सम्पन्न हुने भएको छ। यसर्थ सम्पूर्ण इष्टमित्र, आफन्तजन, शव यात्रामा सामेल हुने सम्पूर्ण महानुभावहरूलाई उक्त दिन उपस्थित भई दिवंगत आत्माको शान्तिको कामना गरिदिनु हुन निवेदन गर्दछौँ। विनीत बुनु लामा वाइबा पत्नी, श्रेया याङ्कु लामा वाइबा छोरीहरू एवं सम्पूर्ण शोकाकुल परिवार।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
आजदेखि कालिम्पोङमा भव्यपूर्वक सबेला मेला सम्पन्न भएको छ। विशेष गरी कालिम्पोङदेखि जयगाउँसम्म पुग्ने एनबीएसटी बसको पनि उद्घाटन गरिएको छ। कालिम्पोङ मेला टाउनमा सुरु भएको सबेला मेलामा कालिम्पोङ जिल्लापाल डाक्टर विश्वनाथ, पश्चिम बङ्गाल पर्यटन मन्त्री गौतम देव, विभिन्न बोर्डका चेयरम्यानहरू लगायत विभिन्न सरकारी विभागका कर्मचारीहरू साथै कालिम्पोङवासीहरूको व्यापक मात्रामा उपस्थिति रहेको थियो। सोही कार्यक्रमलाई रोचक बनाउनका निम्ति विभिन्न सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो।
फुलपाती शोभायात्रालाई लिएर कसरी मनाउनु पर्ने हो, यस विषयलाई लिएर आज गोर्खा संरक्षण समितिको आयोजनामा एक सभा बसियो। सोही विषयबारे समाजसेविका ज्योति कार्कीले यसरी जानकारी गराए।
प्रकारले चाहिँ आज हाम्रो मिटिङ भयो। त्यो मिटिङमा चाहिँ हामीले कस्तो प्रकारले चाहिँ योपालिको पूजा अनि फुलपाती मनाउने भन्ने चर्चा परिचर्चा भयो र विभिन्न सङ्गठनका प्रतिनिधिहरू पनि यहाँ आएका थिए र त्यसरी नै यहाँनिर कुनै पनि राजनीतिक रङ नदिने, यो कुनै पनि व्यक्ति विशेषको होइन र यहाँ जति पनि उपस्थित छ उहाँहरू सबै नै एउटा गोर्खा भएर चाहिँ यहाँ आज उपस्थिति दिनुभएको थियो। र यो प्रकारले हामीले चाहिँ यसपालि 2018 चाहिँ हामी एकदमै राम्रो, पहिलाको जुन चाहिँ कालिम्पोङको शोभायात्रा हुन्थ्यो, पहिलाको जुन प्रकारले फुलपाती हामीले मनाउँथ्यौँ, त्यो गरिमालाई फेरि फर्काइ ल्याउनका निम्ति आज सबै मिलेर हामी एकमुष्ट भएका छौँ। र विगतका वर्ष हामी एक्लै हुन्थ्यौँ गोर्खा संरक्षण समिति, र योपालि खुसी लागेको छ कि समग्र यहाँ सबैजना मानिसहरू, व्यक्ति विशेषहरू सबै अगाडि आएर चाहिँ एउटा कमिटी बनेर चाहिँ विशेष गरी फुलपातीलाई ध्यानमा राखेर चाहिँ हाम्रो एउटा कमिटी जुन चाहिँ बनिएको थियो र त्यही अन्तर्गतमा चाहिँ हामीले आज यो एउटा निर्णय यहाँ पनि लिएको छ र यो सुझाव पनि थियो कि हामीले प्रत्येक व्यक्ति विशेषलाई चिठी कार्ड नगरेर चाहिँ हामीले चाहिँ एकाअर्कामा हाम्रो आफ्नो आफ्नो सङ्गठनले आफ्नो आफ्नो एउटा पार्टीको उहाँहरूको आफ्नो आफ्नो कोअर्डिनेटर्सलाई लिएर, सङ्गठनहरूले आफ्नो आफ्नो मान्छेहरूलाई लिएर चाहिँ र इभन प्रेस मिडियालाई पनि, किनभने यो फुलपाती तपाईँहरूको पनि हो र यो पालि चाहिँ यो समितिले गर्ने होइन, यो चाहिँ हामी कालिम्पोङवासीले गर्ने भन्ने प्रकारले चाहिँ यो चिठी र कार्ड चाहिँ हामी दिँदैनौँ, तर सबैलाई हामी एक एकजना जति पनि आज यहाँ उपस्थित छौँ सबैले नै यो वर्ड टु वर्ड हामीले यो यसरी माउथ टु माउथ एउटा स्प्रेड गर्ने र सबैलाई नै समग्रमा चाहिँ निम्तो छ। र फुलपाती चाहिँ हाम्रो 16 तारिक हुनेछ अक्टोबर, र फुलपातीको टाइम चाहिँ यसपालि अलिकति ढिलो छ, 11 बजेर 35 मिनट्स, 10:30देखिको 11:30 बादमा चाहिँ हामीले फुलपाती शोभायात्रा निकाल्छौँ। कालिम्पोङलाई नै, कालिम्पोङमा मान्छे धेरैकोमा पैसाहरू हुन्छ, तर कालिम्पोङमा इन्भेस्ट गरेर बस्ने कालिम्पोङलाई केही दिने आफ्नो पुँजी पनि यहाँ राखेर त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गर्छौँ र त्यसमा गोर्खा नै हुनुपर्छ भन्ने छैन। यहाँनिर गोर्खा भएर त कन्ट्रिब्युट नगरिरहनेहरू छ, तर ऊ अगोर्खा भएर पनि यहाँ बसेर कन्ट्रिब्युट गरेको छ। र विगतका वर्षमा हामीले जसरी डाक्टर लिउलाई गरेको थियौँ र त्यसरी नै योपालि पनि हामीले दुई चारजना व्यक्ति विशेषलाई सम्मान गर्दैछौँ। र सँगसँगै यो फुलपाती शोभायात्रा आएर चाहिँ मेलाटारमा टुङ्गेपछि चाहिँ त्यहाँ एउटा सांस्कृतिक कार्यक्रमको आयोजना छ र त्यो सांस्कृतिक कार्यक्रमको रूपरेखाहरू र कुन कुन व्यक्ति विशेषलाई हामीले सम्मान गर्छौँ त्यो हामी तपाईँहरूलाई पछिबाट भन्नेछौँ।
गोर्खा जनमुक्ति मोर्चाले भोलि 7 तारिक अक्टोबरको दिन भव्यपूर्वक 11औं स्थापना दिवस मनाउने भएको छ। सोही विषयबारे गोजमु प्रवक्ता भुवन पी खनाल यसरी जानकारी गराए।
जनमुक्ति मोर्चा केन्द्रीय समितिको आह्वानमा गोर्खा जनमुक्ति मोर्चाले भोलि 7 अक्टोबर 2018 पार्टीको 11औं स्थापना दिवस भव्य रूपमा विभिन्न स्थानमा पालन गरिरहेको छ। यसचोटि केन्द्रीय अध्यक्षको उपस्थितिमा दिल्लीमा विशेष कार्यक्रम सम्पन्न भइरहेको छ भने दार्जिलिङ, खरसाङ, मिरिक, बिजनबारी विभिन्न ठाउँहरूमा पनि कार्यक्रम भइरहेको छ। यसरी नै कालेबुङ जिल्ला समिति, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी लगायत सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरूलाई लिएर सबै सदस्यहरूलाई अनि पार्टीका जम्मै कार्यकर्ताहरूलाई समेटेर भोलि गोर्खा जनमुक्ति मोर्चाले 11औं स्थापना दिवस पार्टी कार्यालयबाट कार्यक्रम आरम्भ गर्नेछ र त्यसकारण हामी जम्मै पार्टीका जम्मै सदस्यहरूलाई, विभिन्न शाखा प्रशाखाका पदाधिकारीहरूलाई, सदस्यहरूलाई, बुथका सबै सदस्यहरूलाई भोलि ठिक 9:30 बजी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कार्यालयमा उपस्थित भइदिन हामी प्रेस मिडिया मार्फत आह्वान गर्छौँ। र गोर्खा जनमुक्ति मोर्चा सधैँ आफ्नो सिद्धान्तमा अडिग छ, सिद्धान्तमा रहेर छुट्टै राज्य प्राप्तिको दिशामा बौद्धिक आन्दोलनलाई अघि बढाइरहेको छ भनेदेखि पहाडमा शान्ति स्थापनासितै गणतन्त्र बहालीसितै पहाडका विभिन्न क्षेत्रहरूमा विकास कार्यलाई निरन्तरता दिन गोर्खा जनमुक्ति मोर्चाले र अहिलेको जुन जीटीए सरकार छ, जीटीए मार्फत विभिन्न प्रकारका विकास कार्यहरू भइरहेको छ र पार्टीको जुन मूल उद्देश्य छुट्टै राज्य प्राप्तिको निम्ति पार्टीको स्थापना भएको थियो र त्यो मूल उद्देश्यलाई सिरोपर गरेर नै गोर्खा जनमुक्ति मोर्चाले बौद्धिक रूपमा गणतान्त्रिक पद्धतिमा आफ्नो अभियानलाई जारी राखेको छ भनेदेखि क्षेत्र स्तरमा गर्नुपर्ने विकासका कामहरूलाई पनि सधैँ निरन्तरता दिएर जीटीएका सम्माननीय अध्यक्ष विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू, उहाँहरूको पहलमा जुन प्रकारले पहाडमा अहिले विकासको काम भएर गइरहेको छ र हामी चाहन्छौँ पहाडमा शान्ति होस्, सधैँ विकासको मार्गतर्फ अग्रसर होस् भन्ने हाम्रो चाहना छ। र अहिले आएर तपाईँहरूले जुन देखिरहनु भएको छ, अहिले आएर फेरि 2019 को लोकसभा चुनावलाई केन्द्र गरेर जुन प्रकारको विभ्रान्तिपूर्ण वक्तव्यहरू दिने, जुन प्रकारको इलेक्सनलाई मध्यनजर राखेर फेरि पहाडमा एक प्रकारको उक्साउने किसिमको एउटा परिवेश सृजना गर्ने काम राष्ट्रिय पार्टीहरूले गरिरहेको हामी देखिरहेका छौँ। हामी यसको विरोध गर्छौँ। हामी चाहन्छौँ छुट्टै राज्य प्राप्तिको सङ्घर्षको निम्ति यदि राष्ट्रिय पार्टी बीजेपी इमान्दार छ भनेदेखि छुट्टै राज्यको निम्ति उहाँहरूले जुन दिएको वचन छ, मेनिफेस्टोमा हालेर जुन वचन दिएको छ, त्यो वचन चाहिँ पुरा गर्नुपर्छ। र देशका प्रधानमन्त्रीले पनि जुन सिलगढीमा आएर गोर्खाहरूको सपना मेरो सपना भनेर उहाँले भन्नुभयो, त्यो सपनालाई यदि पुरा गर्ने हो भने चाहिँ चुनाव अघि मात्र पुरा गरेर हुँदैन। लोकसभा चुनाव आउँदैछ, चुनावलाई मध्यनजर राखेर आज सचिव स्तरको बैठकहरू डाक्ने, फेरि त्रिपक्षीय वार्ताको कुराहरू आइरहेको छ। त्रिपक्षीय वार्ता हुन्छ भने छुट्टै राज्यको निम्ति मात्र हुनुपर्छ, छुट्टै राज्य गोर्खाल्यान्डको मात्र त्यहाँ चर्चा हुनुपर्छ। र यहाँनिर फेरि फ्याक्ट फाइन्डिङ कमिटी भनेर यस्तो कमिटीहरू थुप्रै बनियो, यो अगाडि पनि धेरै कमिटीहरू बनियो। फ्याक्ट फाइन्डिङ कमिटीको रिपोर्ट अहिलेसम्म पनि त्यस्तो खासै केही पनि आएन। फेरि आउँछ, कमिटी बनिन्छ, कमिटीले रिपोर्ट दिन्छ, यो जनतालाई थकाउने र दुःख दिने काम मात्र हुन्छ, वास्तवमा सही कुरा चाहिँ केही पनि हुँदैन। हामी चाहन्छौँ यदि कमिटी बनिन्छ भने कमिटीले गोर्खाल्यान्डको निम्ति रिपोर्ट, सही रिपोर्ट जनताको आकाङ्क्षालाई लिएर गएको हुनुपर्छ। अनि यदि राष्ट्रिय पार्टी पनि इमान्दार छ भने गोर्खाल्यान्डको निम्ति चाहिँ काम गरेको हुनुपर्छ। यहाँ द्विपक्षीय वार्ताहरू राखेर फेरि यहाँ शान्ति स्थापना भइसकेको पहाडमा फेरि यहाँनिर दुष्प्रचार गर्ने, नराम्रो गर्ने अनि हाम्रै दाजुभाइ बिचमा चाहिँ नराम्रो गर्ने, मनमुटाउ सृजना गर्ने किसिमको कार्य चाहिँ गरिनु हुँदैन भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको भनाइ छ। र यदि त्रिपक्षीय वार्ता हुन्छ भनेदेखि त्रिपक्षीय वार्ता चाहिँ छुट्टै राज्यको निम्ति होस्, गोर्खाल्यान्डको निम्ति होस्। हाम्रो पार्टीको उद्देश्य, हाम्रो पार्टीको जन्म गोर्खाल्यान्डको निम्ति भएको हो र छुट्टै राज्य प्राप्तिको निम्ति केन्द्र सरकारले पहल गर्छ भने त्यसको हामी सधैँ स्वागत गर्छौँ।